हजुर नमस्कार, भण्डारी दुर्गा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज छ बालेन शाह सम्बन्धित रहेर कुरा गर्नेछु र जुन हिजो अदालतको फैसला जुन आदिपुरुष फिल्मबाट उत्पन्न भएका जुन नेपालमा ब्यान्ड गरिएको छ हिन्दी फिल्मलाई विशेष काठमाडौँ महानगरपालिकाले, र यसमा तपाईँहरूलाई के कस्तो लाग्छ र विरोधहरू पनि भएका छन् यसमा, र कसैले चलाउनु नेपालकै कलाकारहरूले पनि चलाउन दिनुपर्छ, त्यो आदिपुरुष मात्रै बन्द गरे हुन्थ्यो भन्ने कुराहरू पनि आयो। तर एउटा कुरा म नबुझेको, हाम्रा नेपालका कलाकारहरूले कमसेकम विदेशी फिल्म नचल्दै हामीले बनाएका फिल्म चल्दै हुन्थ्यो भन्ने त कामना गरौँ न कमसेकम। त्यस्तो भइदिए हाम्रा फिल्म त चल्थे, हामीले नयाँ नयाँ फिल्महरू बनाएर राम्रो राम्रो डेभलप फिल्महरू चलाइदिए झन् राम्रो हुन्थ्यो भन्ने साटोमा विदेशी फिल्म चलाइदेऊ भन्नुहुन्छ। बडो म त बुझिनँ है यसमा, म यसबाट बुझ्न असमर्थ छु। उहाँहरूलाई विदेशी फिल्म चल्यो भने त घाटा हो नि त, होइन? मैले बुझेकोमा त अब हामी साधारण जनताले बुझ्ने भनेको कमसेकम विदेशी फिल्म चल्यो भने त आफ्ना फिल्महरू ओझलमा पर्छन्, आफ्ना फिल्मको मान्यता त्यति हुँदैन, होइन? हो कि होइन? त्यसैले गर्दा उहाँहरू त राम्रो राम्रो फिल्म अब बेला होइन राम्रो गरिस् हो ठिक छ, ए हाम्रा नेपाली फिल्म नेपालका उत्पादन फिल्महरूलाई प्रोत्साहन गर्नु, हलमा लगाउनुहोस् भने नयाँ नयाँ फिल्महरू उत्पादन गर्ने, राम्रो राम्रो फिल्म नयाँ ट्यागलाइन त्यही हिसाबले बनाउँदै जाने, त्यसरी पो हुन्छ। विदेशी फिल्म चलाउन दिनुपर्छ भनेर भन्छन् हाम्रो नेपालका कलाकार। बडो दुःख छ। ठिकै छ, जे गरे बालन शाहले ठिक गरे, धेरै राम्रो सल्युट छ बालन शाह। जबकि नेपाल सरकार र नेपालकै अदालतले पनि जुन इन्डियाको फिल्महरू चलाउनुपर्छ भनेर चाहिँ नेपाल अदालतले जब जुन भन्यो र त्यसमा पनि बालन शाहले भन्नुभयो म अदालतको कुरा मान्दिनँ, जुन देश विपरीत देशको लागि फाइदाजनक छैन र देश विपरीत मुद्दा आएको छ, जित फैसला आएको छ भने त्यो मान्दिनँ भन्नुभएको छ। त्यो राम्रो कुरा हो, होइन? र त्यो जुन कुरा देश विपरीत आउँछ भने त्यो मान्ने कुरै हुँदैन। तर हामी जस्ता साधारण जनतालाई त चाहे हित आओस् चाहे जे आओस्, हामीमा त्यस्तो क्षमता पनि छैन र हामीहरूकोमा अब कोही त्यस्तो ठुलो मुद्दाहरू भन्ने कुरा पनि होइन। हामी साधारण जनता, हामी साधारणै अब केही मुद्दा यताउति परे पनि हामी साधारण अब जसको बल त्यसैको भक्ति हो, होइन र? त्यसमा उ गर्ने कुरै भएन। अब देशको मुद्दामा बालन शाहले जुन एउटा देशको पहिचानको लागि एउटा हिम्मत र आँटहरू जो गर्नुभएको छ, तपाईँलाई म फेरि पनि सल्युट गर्छु बालन शाहजी। हो, तपाईँले एक दुईवटा कुराहरू तपाईँहरूका कुनै कुराहरू सबैलाई मन नपर्न सक्छ, मलाई नै मन नपर्न सक्छ। तपाईँले धेरै कामहरू राम्रो पनि गर्नुभएको छ, होइन? तर पनि आफ्नो देशको स्वाभिमानको लागि जुन तपाईँले कदमहरू चाल्नुभएको छ, धेरै धेरै बधाई छ। र यस्तै गरी तपाईँहरूले अगाडि चाल्नुहोला र तपाईँहरूलाई साथ दिने जनताहरू अवश्य पनि छन्। अब हाम्रो गीता श्रीकृष्णले भन्नुहुन्छ, सत्यको बाटो र राम्रो गर्दा सङ्घर्षमा एक्लै अवश्य भइन्छ, किन भन्दा विरोधी धेरै हुने गर्छन् र समय आएपछि सबै स्वतः त्यसमा बिस्तारै सामेल हुनेछन् र नकारात्मक प्रभावहरू घट्दै जानेछ भने चाहिँ सुरुमा एक्लै अवश्य लड्नुपर्छ, पछि सबै साथ दिनेछन्। त्यसैले गर्दा बालन शाहजी सही बाटोमा हिँड्दासम्म तपाईँलाई सबैले साथ दिनेछन् र तपाईँले बाटो बिराउनु भयो भने अवश्य पनि तपाईँलाई पनि आज यो जस्तै नेताहरूलाई गाली गर्छन् त्यसरी नै तपाईँलाई पनि गाली गर्नेछन्। देशहित सोच्नुहोला। हरेक कुराहरू अब डिसिजन लिँदाखेरि एउटा मेन पोइन्ट भनेको जो भन्छ नि, जहाँ एउटा उमेरको हिसाबले जोसमा होस नगुमाउनु होला भन्न चाहन्छु तपाईँलाई है। यस सम्बन्धितमा धेरै म गरिनँ, यो सिर्फ जुन फिल्मले उत्पन्न गरेको छ त्यस सम्बन्धित रहेर मात्रै मैले कुरा गरेको थिएँ। तर बालन शाहजीले धेरै राम्रो गर्नुभएको छ, राम्रो गर्नु होला भन्न चाहन्छु। जबसम्म यो म अचम्म एउटा कुरा किन भन्दा, जब यस्तो नेपालमा यत्रो इन्डियामा पनि हङ्गामा छ यो जुन आदिपुरुषले, होइन, इन्डियाको सेन्सर बोर्डले किन पास गरेको होला, म अचम्म पर्छु। र नेपाललाई हरेक कुराले इन्डियाका हाम्रो राजनीतिक दलहरूले पनि हेपिरहेका हुन्छन्। यस्तो समयमा हाम्रो नेपालबाट बालन शाहहरूले जुन आफ्नो देश विरुद्ध हुनको लागि जुन एउटा साहस उठाउनु भयो, त्यो धेरै राम्रो कुरा हो। जस्तै हिजो पनि अब हाम्रा मोदीले पनि बुद्ध जन्म नेपालमा भनेर नेपालमै आएर भन्छन् र विदेशमा गयो भने बुद्धका देश हमारा हे भनेर चाहिँ भन्छन्। यसमा नेपालका नेताहरूले बोल्न सक्दैनन्। अब भोलि इत्यादि हरेक कुराहरू हाम्रो नेताहरू किन यस्तो गर्छन्, म अचम्म पर्छु। हो, आफू डराउनु गलत गर्न हुन्न आफूले, होइन? र देशको लागि आफूले खुट्टा कमाउनु हुन्न हाम्रो नेताहरूलाई म यही भन्न चाहन्छु। आफ्नो लडाइँ गरेर होइन कि आफूले वार्तालाप गरेर आफूले कुरा राख्न सक्नु पऱ्यो, आफ्नो अडान र आफ्नो स्वार्थको लागि मात्र राख्यो भने त कहिले पनि अर्काले त दबाइहाल्छ। आफ्नो स्वार्थ मात्रै खोज्यो, आफू सत्तामा टिक्नको लागि जे पनि गर्ने गर्यो भने कहिले पनि उँगो लाग्दैन, होइन? त्यसैले गर्दा भिडियो धेरै लामो बनाउन चाहिनँ र सबैलाई म के भन्न चाहन्छु, मेरो भनाइमा तपाईँलाई नराम्रो लाग्छ भने क्षमा चाहन्छु। र भण्डारी दुर्गा युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला साथीहरू, सब्सक्राइब गर्न कन्जुसाइ नगरिदिनु होला। धेरै साथीहरूले भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब चाहिँ गरिदिनुहुन्न। हरेक प्रकारका भिडियोहरू, मिक्स भिडियोहरू आउने गर्छ मेरा, त्यसले गर्दा तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने मैले बनाएका राम्रो राम्रो भिडियो तपाईँमा आउनेछन् भन्दै जय बालन शाह। जति पनि बालन शाह समर्थक हुनुहुन्छ सबैले भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु अनुरोध गर्न चाहन्छु र बालन शाहसँग पनि पुगोस् भन्न चाहन्छु। हस्त, जय नेपाल।